हजुरको घर चाहिँ कता हो?
यहीँ माथितिर हो।
माथितिर हो। कति वर्ष भयो नि औषधि खान थाल्नुभएको?
हामी 10 मिनट लाग्छ।
एक वर्ष क्रस भयो होला।
ए।
नाम के हो दाइ हजुरको?
लेखराज श्रेष्ठ। लेखराज।
लेख।
हजुर। हाम्रो बुवा पनि आउनुभएको थियो अघि, चेक गरौँ
जानुभयो
अघि हामीले भेटेको होइन तल।
चेक गरौँ है।
बुवा गइसकेपछि उहाँहरू आउनु।
ए, हजुरको बुवा ढाका टोपी लाउनु हुने हो?
हो।
भेटेँ उहाँसँग। अनि हजुरको कुरा गर्नुभएको थियो कि
पेसा ए।
ए अँ हो, भेट्नु भएको हो, ठिक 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 हो।
मैले भेटेँ। अनि हजुरले कुरा गर्दै हुनुहुन्थ्यो यस्तो यस्तो भनेर होइन। अनि हामी चाहिँ तल पहिला तल पुच्छरबाटै सिद्धाउँ कि भन्ने आशय थियो। जाँदा जाँदै कामै गर्नु
कति वर्ष हुनुभयो दाइ?
म 34 वर्ष जति भयो होला।
कति पढ्नु भएको हो?
ए छैन, 7-8 क्लास।
टोल भदौ कुन टोल?
टोल।
माथि सोह्र नि।
सासले होला सोह्र।
सोरानी।
तपाईँको होइन 150 माथिको, तलको 103 छ। तपाईँको प्रेसर बेसी छ दाइ। कति वर्ष हुनुभयो?
मेरोभन्दा 34 हो,
34 वर्ष।
34। अनि 34 वर्षको धेरै भयो त।
34।
तपाईँले गाह्रो बनाएको छ कि छैन?
छैन,
तपाईँले चाको सानो छोड्न
बेलुका बेलुका।
लु, यसलाई त रोक्नु पर्यो। म त तपाईँलाई रिसाउनु चाहिँ नरिसाउनु होइन कि तपाईँले औषधि छोड्नु कि रक्सी छोड्नु, के चाहिँ गर्नुहुन्छ? दुइटामा एउटा छोड्नु पर्यो।
औषधि पनि खानु पऱ्यो।
अनि त्यो औषधि खाएर, रक्सी खाएर, औषधि खाएर कुनै कामै छैन त।
त्यो नखाइ प्लेजर लाग्यो।
अनि त्यो के गर्नु? झन् त्यो दुइटाको के भन्छ मिसिएर त्यो फाइट गर्छन् मात्रै, भित्र फाइट गरेपछि झनै रोग बल्झिन्छ
डायबिटिज हो।
अलिक होइन, हाइपर टेन्सन। हजुरको मेडिसिन दिनु त।
त्यति मात्रै हो खाने तपाईँले?
हो।
एउटा मात्रै सुगरको मात्रै होइन?
ए, डायबिटिस पो रहेछ त हजुर। तर तपाईँको सुगर रहेछ, तर तपाईँको प्रेसर पनि देखियो दाइ।
देखा पहिल्यैदेखि हो।
सुगर चेक गर्नुभयो? छैन नि होइन?
अब गर्नु अब प्रेसरको तपाईँको यो
सुगर त
एकछिन एकछिन भिडियो हुँदैछ खतरा।
यत्तिकै बढ्यो भने चाहिँ तपाईँले के गर्नु भने यहाँबाटै औषधि खानु।
यहाँ त यहाँ दायाँ बायाँ गर्ने हुँदैन, पुरै भिडियो रेकर्ड सहित।
प्रेसरको त नखाउँ होला नि।
दाजु, तपाईँलाई म के भन्छु भने प्रेसरले नि सुगर त ठिकै हो, प्रेसरले तपाईँले त पाटहरू त चल्दैन र त भएको परिवार पनि टाढो, भएको चिजदेखि पनि टाढो। त्यही भएर म तपाईँलाई के भन्छु भने नि सल्लाह हो होइन, जस्तै भने मैले प्रत्यक्ष कुराहरू प्रत्यक्ष देखेको हो यस्तोहरू होइन। अब 3 वर्ष हेल्पुस लेबरमा काम गर्दाखेरिको केसहरू मैले धेरै देखेको छु। कि त तपाईँले यो सबै छोडिदिनु पर्यो होइन, कि त तपाईँले औषधि सुरु गर्नु पर्यो। प्रेसर धेरै छ, तपाईँ बस्दा बस्दा पनि के हुन्छ भने थाहै नै हुँदैन प्रेसर हुँदाखेरि।
भन्नु
त्यही भएर म तपाईँलाई भनेको कुरा मान्नु, मैले भनेको कुरा।
हजुरको फोन नम्बर भन्नुहोस् है।
98 69 60।
छिस्स दुख्दैन, लजुवा काँडाले बरु योभन्दा बेसी दुख्ला। ल त्यस्तो दुख्यो
98
लास्टै कमजोरी छ नि मान्छे त।
600, त्यसपछि दाइ?
619।
619।
उता जा उता, भिडियो हुँदैछ फेरि।
ल समाउनु त दाइ। त्यही भने मैले अरू केही भनिनँ तपाईँलाई।
ए
203 ल सुगर,
कति रहेछ?
203 सुगर देख्यो, प्रेसर त्यत्तिकै छ।
मेरोभन्दा बेसी देखायो। अँ, प्रेसर पनि बढ्यो।
प्रेसरले
प्रेसर कति छ?
कति भयो खाना? कति टाइम खाना भयो?
भर्खर
150 माथि होइन, तल
1 घन्टा आएन,
2 घन्टाभन्दा बढी नै भयो।
103।
1 घन्टा बढी भयो।
आम्मा, धेरै भएन।
अनि यो त सोचेको भन्दा बेसी हो नि।
मैले पनि 10 बजे खाना खाएको अघि।
सुगर
म चाहिँ प्रायः जसो गएर ओखलढुङ्गा 3 महिने त्यो एकैचोटि 3 महिने चेक गरिदिन्छ, त्यो चेक गर्ने गरेँ अर्कै भनेर 3 महिने गरिदिन्छ।
अब 500 एमजी खानुभयो रहेछ होइन। अब यत्तिकै धेरै नै बढ्दै गयो भने तपाईँले 850 1000को एकचोटि चलाउँदा केही फरक पर्दैन।
पहिला 500 खाएँ, त्यहाँबाट 850 खाएँ, त्यहाँबाट 1000को खाएँ, त्यो पनि बिहान बेलुका होइन।
हजुर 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 हजुर
अनि रेगुलर मिसनमा गएर चेक गर्दै जाँदाखेरि पछि उहाँहरूले नै घटाइदिएर 500 एमजीमा झारिदियो बिहान बेलुका।
हजुर हजुर।
अनि पछि फेरि 500लाई एक टाइम मात्रै खानु भनेर गर्नुभएको मिसनमा।
कति भयो जानुभयो?
अब कति भयो त्यस्तो गर्नुभएको?
यसपालि पनि भर्खर यो खुट्टा उ भयो भने गएँ नि।
1 महिना भयो।
त्यसै एक महिना ठिकै छ, तपाईँ यही औषधि खानु राम्रो छ भने। कति त्यो 3 महिना चेक गर्दाखेरि कति 500 5.4 कि कसो आयो।
आउँथ्यो त्यो भनेपछि भने तपाईँको आज त यति धेरै प्रेसर पनि त्यत्तिकै देखियो।
150 नि बढी गयो अन्त
अनि 150 भने यहाँ तपाईँको जसो जब
140को मुनि 90 त जहिल्यै हुन्छ मेरो।
हो।
माथिको 140 तलको 90 कटेपछि त्यो हाइपर टेन्सनमा जान्छ। हाइपर टेन्सन गएपछि तपाईँको मेडिसिन चलाउनु पर्छ। तपाईँको भन्यो भने माथिको कति धेरै छ भने 150, 10 बेसी, तल तपाईँको कति छ? 13 बेसी। अनि त्यो भनेको राम्रो होइन। त्यही भएर दाजु यसो नगर्नु है भन्ने कुरा मान्नु, रक्सी नखानु, खानुपर्छ तर के गर्नु, भोलिपर्सि तपाईँले रक्सीले छोड्दाखेरि रक्सीले तपाईँलाई छोड्दैन, हेर्नु न के गर्नुहुन्छ भन्नु त, बहुत गाह्रो हुन्छ।
रक्सी नखाइदिँदै लाग्छ।
रक्सी नखानु हो। मैले पनि धेरै सम्झाएको, नखानु नखानु भन्दा के गर्नु, खानु मान्नुहुन्न,
भोलि पर्सि
खानु मान्नुहुन्न।
ए छोड्नु मान्नुहुन्न भनेको, खानु मान्नुहुन्न भनेको।
के हुन्छ ला, मलाई फल्नाले अरूले मलाई सम्झाएको भए नखा भने भए म खान्न थिएँ होला भन्ने मनमा एक दिन तपाईँलाई त्यो फिल हुन्छ, तर त्यो समय सकिसकेको हुन्छ तपाईँको जिन्दगीमा, त्यो कहिले फर्केर आउँदैन। तपाईँलाई मैले भनिनँ, म त धेरै केसहरू देखेर मात्रै आएको हो क्या, पहिलाको जस्तो त हुँदै
यहाँ हातमा पक्रेको
हुँदैन।
हुँदैन, तर बोल्ने आफू हिँड्ने यताउता गर्ने हुन्छ क्या। प्रेसरले त कि त थाहै नहुनु पर्यो होइन, थाहै नदिकन भए त अब हुन्छ होला, तर थाहा दियो भने त
ब्रेनमा हान्यो भने चाहिँ लास्टै।
अनि
ब्रेनमा हान्यो भने चाहिँ सक्यो।
अँ,
त्यही भएर भन्ने कुरा मान्नु दाजु, नखानु। गुटखा सुटका पनि खानुहुन्छ है जस्तो लाग्छ मलाई त्यसो विचार्दा।
एउटा आलुबुटको बस्छ नि भुइँलीमा, अस्ति हालै नै।
सर्व हो यो सबै सबै।
सर हो,
तपाईँले होइन, अब मैले गाली गरेको होइन, एउटा सम्झाएको हो, स्वास्थ्यकर्मी भएको नाताले सम्झाएको हो, यस्तो नगर्नु।
होइन होइन,
अस्ति यस्तै हो, आरुबुटको बस्छ क्या त्यहाँ हुरुङ
धेरै केसहरू देखेको छु दाजु, तपाईँको उमेर कति
ए
आरुबुटकोमा हो।
धेरै छ होइन, त्यही भएर
त्यो बुढो ख्यालै नगर्ने, चेक जाँच कहिले केही नगर्ने, दबाई पनि नखाने, एक दिन एक्कासी टाउको दुख्यो। ए केही होइन भन्दै बस्दा बस्दै बस्दा बस्दै छोरीसँग कुरा गरेर गरेर पुर्लुकै पल्ट्यो।
हो मैले भनिनँ, धेरै केस छ नि।
त्यहाँबाट गोरुतिर मेडिकलमा ल्याएको है, प्रेसर त कति कति। त्यहाँबाट अनि आरबुटको मान्छे गएर काठमाडौँ लगेछन्। काठमाडौँ लगेको, ब्रेनमै हान्ने छ कि 18 लाख लागेको अरे त्यो मान्छे।
ब्रेनमा हान्यो
है,
अहिले अलिअलि हिँड्न थाल्यो।
अनि 18 लाख लगाए पनि पहिलाको जस्तै भएर हिँड्ने त हुँदैन नि, अरूकै सहारा चाहिन्छ।
अँ, हुँदैन अरू के छ।
गाउँको मान्छे फेरि काम गर्नु जानु पर्यो, उसलाई हेर्नु कि गर्नु। त्यही भएर दाजु म तपाईँलाई रिक्वेस्ट त्यही हो, आउँदै गर्छु होइन, भेट्दाखेरि लु बहिनी मैले त छोडेँ, मैले प्रेसर हेर्दाखेरि चाहिँ तपाईँको प्रेसर होइन ल है ए दाइ अलिक कम पो भएछ भने चाहिँ होस्, ला दाइ बढेछ भने चाहिँ सुन्नु नपर्छ है दाजु,
प्रेसर पनि डेन्जर छ।
ल ल
त्यो चाहिँ गर्नु पर्यो
त्यसै कम गर्नु दिनु पर्दैन।
ल।
आजैबाट। सो रक्सी त छुनै नदिने हो।
मान्छेले के मुखले होइन रे के व्यवहारले गरेर देखाउनु रे, म चाहिँ यो गर्छु भन्छ अरे होइन, त्यो नगर्नु रे के, पहिला गरेपछि चाहिँ मैले गरेँ रे भन्नु रे के, त्यो गर्नु न।
ओ हुँदैन त्यो, तँ लग्छ।
त्यही भएर के कसो
कसले को हो त्यो?
जाउँ,
हाम्रो बुवाले भने जस्तै अब बियरको काम
गोरुले।
यसले त सबै चलाउँछ,
बियरले गर्छ, दबाईको काम दबाईले गर्छ भन्छ।
सबै चलाउँछ।
बुवा त्यही भन्नुहुन्छ। बुवालाई म आफ्नो भन्दा पनि बुवाको बढी चिन्ता गर्ने मान्छे, नखानु न बाबा भन्यो भने कहिलेकाहीँ 3-4 बोतलै भ्याइदिनुहुन्छ।
अनि
उहाँलाई रेगुलर चाहिन्छ फेरि
तपाईँ
अँ हो
त्यो बियर खान भने फेरि कस्तो कस्तो हुन्छ अरे, त्यो दिनमा एक बोतल बियर खानै पर्छ।
पनि त्यस्तो हुन्छ ल बस्यो
हो, अँ,
मलाई जस्तै क्या, मलाई दिनमा वास्ता हुँदैन, बेलुका भएपछि चाहिहाल्छ भने जस्तै हो क्या।
रक्सी
बर्बाद दाजु।
हस्।
प्रेसर अलिक बढी नै, सुगर त त्यस्तै हो।
उहाँको उमेर अनुसारको र तपाईँको हेर्ने हो भने प्रेसर बढी नै हो।
बढी नै हो, थोरै बढी छ भन्ने कुरो थियो पहिला।
मेरो त झन् कहाँ कम डेन्जर थियो, म झन् नभने नखाने।
थोरै यत्रो गर्दा पनि थोरै भन्नुहुन्छ।
140, 140को 140को मुनि 90 आउँछ
तपाईँलाई पनि प्रेसर हाई छ,
सुगर।
सधैँ।
सुगर।
मम्मी कति टाइम लाग्छ अरे तपाईँको मम्मी?
मम्मी होइन, आन्टी हो, आउँदै हुनुहुन्छ।
ए हुन्छ।
सुगरमा डेन्जर हुँदो रहेछ।
जङ्गे होइन।
मिस्टी चोट।